दर्शकवृन्द, सामाखुसी खोला विभिन्न ठाउँमा ओभरफ्लो भइसकेपछि केही पुलहरू जुन चाहिँ विगतमा काठमाडौँ महानगरपालिकाले निकालेको थियो स्ल्याबहरू र केही आवतजावत गर्न राखिएको ठाउँमा होचो भएको पुल महानगरपालिकाले हटाएको छ र होचो पुल हटाइसकेपछि मानिसहरू आवतजावत गर्नको लागि ठाउँ आवश्यकता पर्छ, बाटो आवश्यकता पर्छ र त्यसको लागि पूर्व न्यायाधीश जो उच्च अदालतका पूर्व न्यायाधीश पनि हुनुहुन्छ, उहाँको घरको यो कम्पाउन्ड हिजो नै महानगरपालिकाले यो गेट निकालेको थियो। विष्णु सर नमस्ते। हजुर, यो गेट हिजै निकाल्नु भएको होइन?
नमस्कार। हिजो निकाले, फेरि उहाँले राख्नुभएछ।
के भयो हजुर?
यो बाटो अवरोध भएको हुनाले हामी फेरि झिक्न बाध्य भयौँ अहिले।
ए, कुनै जानकारी नदिकन उहाँले राख्नुभयो आफू खुसी भनेपछि अब गेट दुइटै निकाल्दै हुनुहुन्छ?
हजुर, हजुर। हजुर,
हिजो एउटा मात्रै निकाल्दै हुनुहुन्थ्यो,
निकालेर हामी उहाँलाई अब नराख्नुहोस् भनेर अनुरोध गर्छौँ।
सचेत गराउनुहुन्छ।
हजुर।
तपाईँको पनि सायद धेरै जान्छ होला यहाँ?
मेरो दुआना जग्गा जान्छ नि, जान्छ नि, छ नि, करोड छ नि।
जान्छ है, दुई आना। यहाँ आनाको कसरी छ? करोड छ, 2 करोड जाँदैछ राज्यको लागि, आम सबैको लागि छोड्दै हुनुहुन्छ तपाईँले।
अनि अब छोड्ने त कुरै हुँदैन नि।
ठिक छ, अब मापदण्ड छ होइन, मापदण्ड अनुसार सरकारले लिने ठाउँमा लिला अथवा बनाउने ठाउँमा बनाउला, तर चाँडो बनाओस् होइन र?
बनाऊ, चाँडै बनाओस्, त्यही त।
सर नमस्ते।
हजुर नमस्ते।
हजुर नमस्ते, कर्णबहादुर थापा सर सैसाब।
हजुर नमस्ते। हजुर सर। हजुर सर।
भनेपछि हिजो दिनभरि पसिना चुहाउनु भयो, आज फेरि गेट लागेछ नि त।
गेट लाउनु भयो उहाँले।
हजुर,
अब हामीले नलगाउनुहोस्, यो बाटो खुल्ला सर्वसाधारण हिँड्नलाई, यता पुल भत्किएको अवस्था छ, हिँड्नलाई यहाँबाट सहज हुन्छ, यो आखिरी छोड्ने जग्गा दिनुहोस् भनेको थियौँ हामीले।
हो हो हो, ए हो, आज दुइटै निकाल्नु हो त्यसो भए?
उहाँले फेरि गेट बन्द गरिदिनु भएछ। यो दुइटै हामीले निकाल्यौँ।
फेरि लाउनु होला नि त हो।
हिजो एउटा मात्रै झिक्दैको थियौँ हामीले, उहाँलाई चाहिँ अलिकति होस् भनेर।
ए
अब उहाँले फेरि लाउनु भएकोले हामीले दुइटै झिकेको छौँ। अब फेरि हाल्नु भने हामी गेटै लिएर जान्छौँ। आज चाहिँ हामीले गेट चाहिँ यहीँ छोडिदिएका छौँ।
उतापट्टिको निकास खानेपानी, यो सबै खानेपानी।
यो खानेपानीको पाइप कि के हो सर? ए खानेपानीको है हजुर, यो यतापट्टि देखिएको सेतोहरू बिजुलीको भयो।
यो चाहिँ अन्डरग्राउन्ड बिजुलीको हो, त्यो त अर्को व्यवस्था होला।
हजुर हजुर, ए हजुर हजुर
यसलाई केही असर गर्दैन यसले, यसलाई अब यसले गरेर माथि ठडाउन सकिन्छ।
बालेनजीलाई सुझाव चाहिँ के हो भने भत्काएर मात्रै पपुलर होइन, बनाउनु पनि पर्छ। उहाँले बनाउँदै गर्नु भएको छ, तर के भने कुनै कुनै चाहिँ बनाउनु पर्ने तत्कालै बनाइदिनु पर्ने हुन्छ क्या, अथवा विकल्प पहिले खडा गरेर अनि भत्काउनु पर्छ।
हो। अब यहाँ पनि गाह्रो छ नि सर, अब तपाईँहरू जस्तो सबै बुझ्जगी कहाँ हुन्छन् र, कोही निवेदन मुद्दामा छन्, कोही के छन्, सकभर त आफ्नो चिज आफूले प्रयोग गरेको त कहाँ छोड्छन् र मान्छेले सर?
अब हेर्नुहोस्, राज्यले माग्यो भने म मापदण्डभित्र मेरो यो चाहिँ वाल पर्छ।
परेन, तपाईँको परेन, 4 मिटरभन्दा भित्रै पऱ्यो।
भोलि अहिलेको चाहिँ जुन 13 फिटको बाटो छ पुगेन, 2 फिट बढाउनु पर्यो भन्यो भने मेरो सम्पत्ति मैले राज्यलाई दिन चाहिँ म तयार हुनु पर्यो नि।
हजुर, हो, तपाईँ तयार हुनुहुन्छ त्यसो भए भोलिको दिनमा परिआयो भने?
भोलिको दिनमा चाहिँ पर्यो भनेर भने मेरो जग भत्काउनु भएन, मसँग बाँकी भएको जग्गा दिन त म त तयार छु होइन, किनभने म अलरेडी मापदण्डमा छु होइन।
हजुर, हो, तपाईँको त जग भत्काउनु भएन भन्नुभयो, अरूको जगै पर्छ, घरै आदि पर्छ।
त्यही त, अब त्यो चाहिँ मापदण्डभन्दा बाहिर गएर गरेपछि त अब के के हो त्यो चाहिँ अहिले मैले भने नि, उहाँहरूले चाहिँ कसरी बनाउनु भयो त्यो उहाँहरूले जान्नुहुन्छ।
हो, भनेपछि यो किन बाटो हिँड्न पाउनु पर्यो अरूले भनेर कि किन?
हो, यहाँ अब यो पुल भत्किया हुनाले बाटोको निकास छैन नागरिकहरूलाई, त्यो हुनाले यो खोल्नुपर्ने नै छ।
हजुर हजुर हजुर, सड्का र आवश्यकता देखियो
हजुर हजुर।
अमर ल्याउनु त अमर।
है। हजुर हजुर,
यहाँ जनगुनासो, भित्रको मानिसहरूले बाहिर जान त पाउनु पर्यो।
पाउनु पर्यो। यताबाट त खोल्नु भएको थियो यहाँहरूले होइन?
हो, यो दुईटा निकास भएपछि भित्रको नागरिकहरूलाई, यत्रो घरको मान्छेहरूलाई हामीले निकास दिनुपर्छ।
हजुर, हो, दिनु पर्यो, आवत जावत गर्न पाउनु पर्यो।
हजुर।
र हामीले देखिरहेका छौँ छिमेकी सर हुनुहुन्छ। नमस्ते सर, महत सर, शुभ नाम सरको चाहिँ?
हजुर नमस्कार, म दीपक महत।
ए त्यही त, अब यो बाटो तपाईँहरूलाई यो कतिको आवश्यकता छ यताबाट छिचोल्ने बाटो भए पनि?
होइन, अब हामीले त यो जतिखेरसम्म पुल थियो त्यो बेलामा हामीले कोरिडोरको बाटो खोल्नै पर्ने बाटो भए पनि चुप लागेर बसेका थियौँ।
हजुर,
अब यो यताबाट जाने आवागमन गर्ने बाटै नभएपछि त हामीलाई त कोरिडोरको दायाँ बायाँ बाटो त खोल्नै पर्यो नि,
ए आवश्यक बाटो चाहियो छिचोल्नको लागि।
नत्र त हामी त नाकाबन्दीमा परिहाल्यौँ नि।
हजुर,
यताबाट अन्त जाने ठाउँै छैन। त्यसले गर्दाखेरि अब यो
फड्को हालेर जाने कुरो भएन खोलाबाट होइन,
त्यही त त्यो पनि छैन, फड्किहालेर जान पनि त्यो पनि छैन।
सम्भव छैन। त्यही त नि।
त्यसले गर्दाखेरि पुरै नाकाबन्दीमा बस्ने त कुरो भएन।
हजुर, भनेको
अब यसै पनि यो कोरिडोरको बाटो हो नै होइन, त्यस कारणले गर्दाखेरि यो खोल्नु पर्थ्यो। अब उहाँहरूले किन बन्द
यो जायज छ त महानगरले जे गर्दैछ, यो गेट निकाल्दैछ?
होइन, अब महानगरले गरेका कुराहरूलाई त हामीले सबै जायजै भनेका छौँ। हामी आवागमन गर्ने पुल भत्काएकोलाई त जायज भनेका छौँ, किनभने यो होचो भयो, होचो भएपछि पानी छेकियो, छेकिएपछि हाम्रै घरभित्र पानी पस्यो भनेपछि यसलाई नाजायज भनेर भन्ने कसरी भन्ने?
हजुर, ठोकियो। हजुर, पस्यो। यहाँको शुभ नाम चाहिँ?
मेरो उषा पाण्डे।
हजुर, तपाईँ यो घरबेटी हुनुहुन्छ यहाँ अगाडिको होइन?
हजुर, यहीँ यहीँ हो।
ए अब छ नि, जस्तो पोहोर स्ल्याब निकाल्यो महानगरपालिकाले, खुल्ला गरायो होइन, अब यस्तै 4 मिटरको बाटो त्यता खोल्ने कुरा छ, बाटो खोलेर ढल हालेर छिटो बाटो बनाइदियोस् भन्ने चाहना छ तपाईँहरूको कि के छ?
चाहना छ ढल हालिदिनुहोस् छिटो।
हजुर
त्यही हो, ढल हामीलाई एकदम दुर्गन्ध भइरहेको छ यहाँको उसले।
हजुर
यो पानी परेको बेला मात्र बग्छ, नभए बग्दै बग्ने होइन, ढल मात्र बग्ने हो।
हजुर।
त्यही भएर अब छिटो छिटो ढल हालेर अब
ए तपाईँ मुद्दा मामिलामा हुनुहुन्छ कि हुनुहुन्न?
छैन हामीहरू मुद्दा मामिला छैन।
ए हुनुहुन्न। कतिपय चाहिँ मुद्दा मामिलामा हुनुहुँदो रहेछ होइन, उहाँहरूको पनि प्रक्रिया अब टुङ्गिँदैछ होला।
हुनुहुन्छ, उहाँहरूको घर परेको छ अब छ नि त नि, आफ्नो घर पर्नेको आफ्नो निजी जमिनमा बनाएको छ।
हो, घर पर्नेलाई त समस्या भयो नि त
मान्छेले एक इन्ची जग्गाको लागि झगडा गर्छन्।
गर्छ। काठमाडौँ महानगरपालिकाले खुल्ला गरेको सामाखुसी खोला जुन चाहिँ वसुन्धरा चोकदेखि विष्णुमतीसम्म मुख्य सहर हुँदै कतिपय टिचिङ, कान्ति लगायतका ठुल्ठुला हस्पिटलहरू अथवा एम्बेसीका ढलहरू समेत बोकेर बग्ने यो सामाखुसी खोलालाई ढलमुक्त बनाउन काठमाडौँ महानगरपालिकाले दायाँ बायाँ करिडोर र ढल निकास गर्ने काम गरिरहेको छ र यो छोपिएको खोलालाई निकालेको छ। यद्यपि अहिले बर्खाको समयमा जुन उर्लिएको बाढी भनौँ, जुन आएको भेल चाहिँ केही ठाउँबाट बस्तीमा पसेको छ। पक्की सडकमा पसिसकेपछि महानगरपालिकाले त्यसलाई पनि समाधान गर्न विगतमा केही भागमा छोडिएका जुन मानिस वारपार गर्नको लागि छोडिएको पुललाई पनि समाधान गर्न खोजिरहेको छ। समग्र उहाँ सँगसँगै उतापट्टि फेरि मेयर साहबको घर रहेछ, धादिङको मेयरको
उहाँले त चाहिँ होइन, उहाँले त एक वर्ष अगाडि नै आफै आफ्नै उपस्थितिमा भत्काउनुहोस्, तर चाहिँ भत्काएर त्यत्तिकै नछोड्नुहोस् होइन, बनाउनु पनि होला भनेर भन्नुभएको थियो।
छोडिसक्नु भएको छ। हो
अहिलेसम्म नबनेकोमा बरु गुनासो होला उहाँको।
हो। ए बरु उहाँले त अग्रिम रूपमै छोड्नु भएको थियो।
उहाँले त्यो डोजर आएर भत्काउँदाखेरि उहाँ हाँसी हाँसिकन ल तपाईँहरूलाई कति चाहिन्छ, मापदण्डले कहाँसम्म भेट्छ लैजानुहोस् भनेर भने उहाँले।
हजुर। ए हो, भनेपछि उहाँले त मेयर साहबले त कुनै हो हजुर।
त्यो भत्काउने मात्र काम भयो, त्यसलाई बनाउने काम भएन के।
जनताहरू पोहोरदेखि अब यो खुला भएपछि दुर्गन्ध आएको छ होइन, काम छिटो होस्।
हजुर हजुर
हामीले एउटा अध्यक्ष प्रेम थापालाई पटक पटक कुराकानी सुन्दैछौँ उहाँको पनि।
हजुर
अब यो बर्खा लागेर हो भाइ, अब बर्खा सकिएपछि त ढल धमाधम हाल्ने हो भन्नु रहेछ उहाँले होइन।
हजुर ढल हाल्ने त काम भइराखेको छ, त्यो पनि एउटा राम्रै कुरा हो।
हजुर हजुर।
ढल धमाधम राख्ने अर्काको जग्गामा,
अँ अँ
त्यही चाहिँ
अर्काको जग्गामा
के भनाइ छ तपाईँको भन्नुहोस् त, मेयर बालेनलाई के भन्नु?
यो खोलामा ढल चाहिँ हाल्न भएन, त्यही कुरा हो। अनि मुआब्जा दिन पर्यो।
मेरो चन्द्रबहादुर कुँवर,
ए हजुर पनि यो प्रभावित क्षेत्रमै हुनुहुन्छ?
म मेरो घर यही पर्यो।
ए पर्यो है। अनि समग्र यो काम कस्तो भइरहेको छ, चाँडो होस् भन्ने चाहना छ कि के भन्नुहुन्छ तपाईँहरू?
म के भन्छु भनेदेखि आवश्यक छ भनेदेखि मुआब्जा दिएर चाहिँ सरकारले आफ्नो बनाउनु पर्यो, त्यसपछि गर्नु पर्यो। कुनै अब यो चाहिँ के छ भने सरकारको अन्तर्गतको के अरे नापी विभागले चाहिँ नि जग्गा चाहिँ नि नापेर मालपोत कार्यालयले चाहिँ के अरे जग्गा पास गरेर सरकारले कानुनअनुसार राजस्व दिएर अनि जग्गा चाहिँ पास गरेर वर्षै पछि चाहिँ नि घर जग्गा कर तिरिरहेको जग्गामा आएर एक्कासी चाहिँ के अरे भत्ताभुत्तो पार्ने, त्यो चाहिँ के अरे गेट फकाउने, त्यो घर चाहिँ व्यक्तिको घर चाहिँ नि वाल चाहिँ भत्काउने, किन हिँड्ने मान्छे अर्का जग्गा हेर्नु पाइन्छ?
होइन त्यो त मान्छे हिँड्नु पर्यो नि सर, मान्छे हिँड्नु पर्यो। होइन सर, खोलाबाट जिरो लेभलमा चाहिँ तपाईँले वाल लाउन पाउनुहुन्छ त?
कुन
यो हेर्नु उदाहरणको लागि अगाडि अथवा
त्यो खोलाको जिरो लेभलसम्म नै जग्गा छ व्यक्तिको।
त्यो त मापदण्ड सरकार मापदण्ड छ नि।
मापदण्ड त 2065 साल मङ्सिर 1 गते मापदण्ड आयो, जबकि त्योभन्दा पहिले नै बिचरा जग्गा चाहिँ पास गरेको छ र गभर्मेन्टले चाहिँ जग्गा पास गरिदिएको छ।
हजुर, त्यो त्यस बेला पनि मापदण्ड त 1-1.5 फिट भन्ने थियो नि त।
होइन, जग्गा चाहिँ सम्पूर्ण चाहिँ नि व्यक्तिको जग्गा हो।
हो
घर बनाउँदा चाहिँ के नगरपालिकाले चाहिँ नि 1 मिटर छोडेर घर बनाउनु भनेर त्यही नगरपालिकाले नक्सा पास गरिदिएको छ, त्यही नगरपालिकाले चाहिँ के हो भनेदेखि चाहिँ नि के अरे सम्पन्नको प्रमाणपत्र दिएको छ। मनप्रति कुरो गर्नु पाइन्छ?
ठिक छ। 65 सालमा सरकारले जुन नियम ल्यायो 4 मिटर छोड्नुपर्ने भन्ने, अब त्यसअनुसार वारिपारी बाटो हाल्ने, ढल व्यवस्थापन गर्ने कुरा गरिरहँदाखेरि यो कामलाई सराहनीय रूपमा पनि त हेर्न सकिएला।
होइन, यो कार्यक्रम चाहिँ सराहनीय छ, यो कार्यक्रम चाहिँ सराहनीय छ।
हजुर
यो चाहिँ अब भनौँ न अहिलेसम्मको नगर प्रमुखले अब मेयरले कसैले के गर्न सकेको थिएन, गभर्मेन्टले पनि के हो भने चाहिँ कुरा निकालेको के काम गर्न सकेको थिएन, नसकेकै हो।
हजुर
सम्पूर्ण मन्त्रालयले हामीले देखेको कुरा हो, बुझेको कुरा हो। अहिलेसम्म नभएपछि त नभएको सरह नै भयो।
हजुर
तर बालेनले प्रोग्राम लिएर आएको हो, मेयर बालेनले ल्याएको प्रोग्राम चाहिँ राम्रो छ। उहाँ चाहिँ के अरे युवा हुनुहुन्छ, विद्वान हुनुहुन्छ, एउटा चाहिँ नि निष्पक्ष रूपमा यो पार्टी, यो पार्टी, यो मेरो तेरो, त धनी त गरिब भनेर चाहिँ कसैलाई चाहिँ त्यो भेदभाव नराखिकन एकमुष्ट प्रोग्राम ल्याउनु भएको छ। यस्तो मान्छे त कोही पनि छैन यहाँ नेपाल सरकारमा, नेपालको मन्त्रीमण्डल सांसदहरूमा कोही मान्छे पनि यस्तो विचार भएको मान्छे छैन। उहाँ अत्यन्तै राम्रो, हामी उहाँलाई चाहिँ सपोर्ट गर्छौँ, उहाँको प्रोग्रामलाई हामी मान्छौँ।
हजुर
तर मान्ने भन्दामा चाहिँ के भने मान्छेको घर जग्गै चाहिँ उडाएर त मान्ने कुरा आएन नि।
हो
यहाँ चाहिँ नियमअनुसार चाहिँ के हो भनेदेखि चाहिँ नि हामीले चाहिँ घरको चाहिँ के अरे घरको क्षतिपूर्ति जग्गाको मुआब्जा दिनु पर्यो। त्यो प्रोग्राम प्याकेज प्रोग्राम लिएर आउनु पऱ्यो के। त्यो प्रोग्राम प्याकेज नआउने त्यसै चाहिँ हल्लाउँदा हुन्छ हल्लिन्छ भनेर चाहिँ त्यसो धपाएर बलजफ्ती गरेर चाहिँ नि लहट मिल्यो नि त नि। हामी पनि त जनता हो यहाँ।
मिलेन। संविधान अनुसार पनि सम्पत्तिको हक छ, जनताको सुरक्षाको कुरा छ होइन, त्यसमा चाहिँ हेर्नुपर्छ।
हो यस, त्यो हेर्नुपर्छ।
महानगरपालिका होस् कि सङ्घीय सरकार होस्, सबैले सम्बन्धित निकायले।
अनि त्यो चाहिँ प्रोग्राम पहिले त्यो प्रोग्राम लिएर आएपछि पो सुरुवात गरिन्छ। जनतालाई भन्ने यस्तो छ प्रोग्राम, यस्तो आएको छ उस्तो आएको छ भन्ने, तपाईँले मिलाएर अलिक घटिदिनुहोस् भन्ने, त्यो प्रोग्राम सम्झ मुआवजा चाहिँ के क्षतिपूर्तिको कुरा केही पनि छैन। हतरपत प्रहरी आएछ, न चाहिँ नि नगरपालिकाको इन्जिनियर आउँछ, न ओभरसियर आउँछ, न प्रशासनिक अधिकारी आउँछ। अनि नगरपालिकाको प्रहरीहरू त त्यो त बल जस्तै गर्ने मान्छे, अडानसँग काम गर्ने मान्छे आएर चाहिँ नि भत्काएर डङ डङ त्यहाँ वाल पनि भत्काइदियो, त्यहाँ चाहिँ अर्का घरको कम्पाउन्ड पनि भत्काइदियो।